नेपाललाई बढी पश्चिमासँग इन्गेज गरायो, जो हाम्रो निम्ति उपयोगी
भनेपछि यो भ्रमणले झन् पश्चिमामुखी बनायो।
डेफिनेटली त्यसलाई झन् संस्थागत बनायो। अनि अमेरिकी विमानहरू यहाँ पटक पटक हप्तै महिनैपछि आइरहेका छन् र उनीहरूले अपारदर्शी ढङ्गले के गरिरहेका छन् त्यो अहिले नै त्यो देखिएको छैन।
ओहो,
अमेरिकामै प्रशिक्षित र अमेरिकाबाट सरकारबाटै भनौँ न प्रोत्साहित नेपालको परराष्ट्र मन्त्री जस्तो ठाउँमा पुगिसकेकी पात्रबाट यसलाई अगाडि बढाइएको छ। यस भ्रमणले नेपाललाई झन् अमेरिकीमुखी पश्चिमामुखी बनाउने काम गरेको र बढाएको म देख्छु। यो राम्रो लक्षण होइन, दुर्भाग्य हो, यो हाम्रो निम्ति असल छैन।
दुर्भाग्य नै हो यो।
किनभने अमेरिकालाई विरोधी बनाउनु खतरनाक कुरा हो, अब नराम्रो कुरा हो र उसलाई मित्र बनाउनु पनि झन् अप्ठ्यारो कुरा हो। भ्रमणले एमाले त्यसो भन्छ भने सँगै सिङ्गो एमालेलाई नै केपी ओलीले पश्चिमामुखीकरण गर्ने दिशामा उनले डोराइरहेका छन्। हाम्रो उत्तरको छिमेकी चीनलाई घेर्ने, ठोक्ने, तोड्ने उसले काम अगाडि बढाएको छ। अहिले प्रशान्त क्षेत्रका
भनेपछि नेपालले त्यो खुल्लम खुल्ला प्रयोग गर्न दिइरहेछ हाम्रो भूमि।
अनि त्यो दिइरहेको छ। काङ्ग्रेस हुन्, काङ्ग्रेस त खुलेरै साम्राज्यवादको पक्षमा उनीहरूले तर्फदारी गर्दैछन्। कि अमेरिका भारतबाट भारतको तलब खाने यहाँ दसौँ हजार मानिसहरू क्रियाशील छन् विभिन्न क्षेत्रमा। यहाँको केपी ओलीको सरकारले त्यो नक्स त्यो भाग जसलाई हामी कालापानी क्षेत्र भन्छौँ, जो एकदम पश्चिम उत्तरतिर अलिक चुच्चो परेर गएको हुनाले त्यो चुच्चे भागलाई पनि नेपालको नक्सामा देखाउने काम गरेकोले भारतीयहरू अत्यन्त केपी ओलीप्रति, यद्यपि यो काम चाहिँ केपी ओलीको खुसीले गरेको होइन, नेपाली जनताको प्रेसरले गरेको, त्यहाँभित्रका उनीहरूको केपी ओलीसँग रहेका अरू दल, अरू नेताहरू, प्रचण्ड माधव नेपालको पनि खेलले गर्दा त्यो कुरा भएको हो। तर त्यो काम गरे बापत चाहिँ अब इन्डिया चाहिँ केपी ओलीसँग खुसी छैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
अब हामी कुरा गरौँ यो केपी ओलीको अमेरिकी भ्रमणलाई लिएर। उहाँको संयुक्त राष्ट्र सङ्घको महासभामा सम्बोधन गर्ने भनेको थियो र त्यहाँ अन्य कार्यक्रममा पनि सहभागी भएको देखियो। उनको भ्रमण पश्चात पार्टी कार्यालयले त उहाँको भ्रमण एकदम अर्थपूर्ण रह्यो, प्रतिष्ठा सहितको भ्रमण भयो, प्रतिष्ठा, नेपालको प्रतिष्ठा त्यहाँ देखियो भनेर भन्नुभयो पार्टी कार्यालयबाट त। तर फेरि बाहिर चाहिँ के भन्छन् भने होइन, उनले त हाम्रो राष्ट्रकै बेइज्जत गरे अनि राष्ट्रलाई नै अलिकति राष्ट्रको इज्जतमै आज आउने गरी उनको त्यहाँ उनको गतिविधि भयो भनेर भनेका छन्। कसरी हेर्नु भएको छ उहाँको भ्रमणलाई? के हो खासमा वास्तविकता के देख्नुभयो?
यो एउटा समसामयिक कुरा पऱ्यो। अब एमाले पार्टी जसको अध्यक्ष केपी ओली हुन्, जो अहिले प्रधानमन्त्री पनि छन्, जो अहिले अमेरिका भ्रमण 10 दिनको भ्रमण गरेर आएका छन्, त्यसलाई उनीहरूले महिमा मण्डित गर्नु कुनै नयाँ कुरा होइन, होइन। अब उनीहरूले केपी ओलीलाई पार्टी नेता मात्रै होइन, बा भन्छन्, पिताजी भन्छन्। भनेपछि त उनका हरेक काम ती ठिक हुन् बेठिक हुन्, उनीहरूले पार्टी पङ्क्तिले, उनको कार्यालयले बडो उच्च मूल्याङ्कन गरेर प्रशंसा गर्छ नै, यो होइन, यो उनीहरूको कर्तव्य हो, धर्म हो, उनीहरूले गर्छन्।
हो।
तर बाहिरबाट हेर्दाखेरि उनीहरूले भने जस्तो होइन। अब के के कुराहरू उनले महासभामा आफ्नो दृष्टिकोण, नेपालको दृष्टिकोण, जलवायु परिवर्तन लगायत विश्व स्थितिको बारेमा केही दृष्टिकोण राखे, त्यो एउटा रुटिन वर्क हो। प्रधानमन्त्री नै नगए पनि सरकारी कागज गएर कसैले पनि परराष्ट्र मन्त्री अथवा अरू कुनै मन्त्रीले पनि त्यसलाई वाचन गर्न सक्थे, होइन, उनी जानै पर्ने कुरो त थिएन। तर उनले गएर व्यक्तिगत ढङ्गले दुईवटा काम चाहिँ साइड लाइनमा दुईवटा काम उनको सत्ताको निम्ति उपयोगी गरे, तर त्यो राष्ट्रको निम्ति कति उपयोगी छ भनेर चाहिँ विश्लेषण मूल्याङ्कन अर्कै ढङ्गले गर्नुपर्ने हुन्छ। एउटा कुरो त उनले भनौँ न यो 17 असारपछि सरकारमा गएपछि र चुनाव गएको चुनावपछि मोदी फेरि कमजोर स्थितिमा सरकारमा पुगेपछि, भारत सरकारमा प्रधानमन्त्री हुन भएपछिको यो पहिलो भेट हो। धेरै प्रयत्न गरे पनि भइरहेको थिएन र परम्परा अनुसार भारतले निर्वाचित भएका नेपालका सत्तामा पुगेका प्रधानमन्त्रीहरूलाई तत्काल भारत भ्रमणको निम्तो दिने गर्थ्यो, त्यो आजसम्म पनि भएको छैन। यद्यपि नेपालको तर्फबाट, ओली प्रधानमन्त्रीको तर्फबाट पटक पटक पहिले पनि त्यस्तो निमन्त्रणा पठाइयो, तर रेसिप्रोसिटी, पारस्परिकताको आधारमा पनि भारतको तर्फबाट भारतीय प्रधानमन्त्रीको तर्फबाट नेपालको प्रधानमन्त्रीलाई भिजिट गर्ने, भारत भ्रमण गर्ने कुनै निम्तो छैन।
हो,
तर धेरै प्रयत्न गरेर 30 मिनटको भेट भारतीय प्रधानमन्त्रीसँग भयो र यसमा प्रधानमन्त्रीले नेपालको हितमा भन्दा पनि बढीभन्दा बढी आफ्नो सत्ता टिकाउन, भारतसँगको आफ्नो सम्बन्धलाई सुधार्न भारतीय शासकहरूले, नेताहरूले, शासकीय नेताहरूले गरेको विरोधलाई मत्थ पार्न र आफ्नो तर्फबाट भारतका आकाङ्क्षाहरूप्रति आफू तयारै रहेको, आफू सकारात्मकै रहेको जानकारी दिनको निम्ति यो भेट भयो र दुई मुलुकका प्रधानमन्त्रीको भेट नवीकृत भयो। अब त्यहाँ मैले अब हुन त पुराना षड्यन्त्रहरूलाई सञ्चालित गरेर दुई देशको बिचमा रहेका समस्याहरूको समाधान गर्ने भनिए पनि यिनले पनि अब जसको निम्ति उनी देशमा पनि चर्चित छन्, भारतमा पनि भारतको असन्तुष्टि र आक्रोशको पनि शिकार बनेका छन्, त्यो विषयलाई उठाउँदै उठाएन कि हाम्रो खालि पश्चिम नेपालको, पश्चिम उत्तर नेपालको कालापानी क्षेत्र जो भारतले 76 सालको कार्तिक महिनामा आफ्नो संस्करणको नक्सा निकाल्दा उसले आफ्नो भूमिभित्र देखाएको छ, सीमाभित्र देखाएको छ। एक किसिमले भारतले हाम्रो भूमि कब्जा गरेको छ। अब त्यस सन्दर्भमा उनले कुनै चर्चै उठाएनन्। अब पछि यहाँ आएर व्याख्या गर्लान्, अब षड्यन्त्रहरूलाई परिचालित गरेर बाँकी रहेका समस्याहरूलाई हल गर्ने भने पनि
आएर त पत्रकारहरूसँग त सम्मेलन त गरे त फेरि उनले, होइन? त्यसको बारेमा चाहिँ उनको प्रतिक्रिया कस्तो लाग्यो त त्यो विषयमा चाहिँ?
अनि मैले भन्नु त्यो उनले त्यहाँ उनले जे भने यहाँ आएर उनले जे जति कुरा त्यसको ढाकछोप गरे पनि वास्तविक रूपमा त्यो कुरा उठेन, त्यो देखिएन र पुराना षड्यन्त्रलाई सक्रिय बनाउने भनेर त्यसलाई पन्छाइदिए। जसरी हिजो प्रचण्डले आर्थिक सम्बन्धलाई प्राथमिकता दिने नाउँमा उनले पनि ती विषयहरू उठाएका थिएनन्।
हो।
न त दुई मुलुकको सहमतिले जुन प्रबुद्ध समुदाय गठन गरिएको थियो र उनीहरूले जुन बडो मेहनत गरेर नेपाल भारत सम्बन्धमा रहेका केही अमिल्दा कुराहरूलाई, विसङ्गतिपूर्ण कुरालाई हटाएर नेपाल भारत सम्बन्धलाई सकेसम्म नर्मलाइज गर्ने जुन प्रस्ताव चाहिँ तयार गरेका थिए त्यो अहिलेसम्म बुझाइएको छैन, होइन? त्यो पनि कुरा उठेन। अब अरू ठुल्ठुला कुरा त जेसुकै जाओस्, त्यसले पनि कतिपय कुराहरू नेपाल भारत सम्बन्धलाई रेगुलेट गर्ने कुरा त्यसमा उल्लेख छ भनेर भन्छन्, होइन, प्राविधिकहरू, त्यहाँ संलग्नहरू। र त्यसले नेपाल भारत सम्बन्धमा अहिले रहेको अस्तव्यस्ततालाई अलिकति व्यवस्थित गर्ने, नेपाल भारत सन्धिलाई दुई मुलुक बिचको सिमाना जस्तो गरी त्यसलाई अघि बढाउने, भारतीय नागरिकहरूको प्रवेशलाई यहाँ अभिलेख राख्ने जस्ता कुराहरू पनि त्यसले उठाएको छ। र सर्वोच्च अदालतले समेत जसरी पनि दुई मुलुकको सिमानालाई अभिलेखीकरण गर्ने, होइन, आतजातलाई अभिलेखीकरण अविलम्ब गरियोस् भनेर सर्वोच्चले पनि निर्णय दिइसकेको छ। त्यस्ता भनौँ न देशकै आवाजलाई पनि त्यहाँ उठाइएको म पाइँदैन। अब सम्बन्धलाई नर्मलाइज गर्ने प्रयत्न भयो एकापट्टि, अर्कोपट्टि त्यो सम्बन्धमा अर्को अमेरिकासँग राष्ट्रपतिसँग भेट भयो र त्यहाँ अरू धेरै भनौँ एमसिसीका पदाधिकारी लगायत, होइन, नेपालसँग आर्थिक सम्बन्ध, नेपाललाई आर्थिक सहयोग गर्ने युएसएडका मान्छेहरू लगायत अरू नेपालको राजनीतिक मामला, विश्वको राजनीतिक मामला हेर्ने पदाधिकारीहरू जस्तो जसले चाहिँ अत्यन्त चासो नेपालमा रहेका यो तिब्बती शरणार्थीहरूलाई चाहिँ उनीहरूको उद्देश्य मुताबिक उनीहरूकोलाई सहुलियत पुर्याउने यस्ता कुराहरूमा भनौँ संलग्न रह्यो। र देश चाहिँ यो भिजिटबाट के देखिन्छ भने हुन त आर्जु देउवा जो प्रधानमन्त्री उप परराष्ट्र मन्त्री हुन्, अब यी पश्चिमा स्कुलिङबाट, पोलिटिकल स्कुलिङबाटै ट्रेन भएको हुनाले उनले चाहिँ अमेरिकासँग चाहिँ एउटा सहयोग, एउटा मेकानिजमको गठन गरियो, होइन। यसले गर्दा के हो भने यहाँ छिमेकी मुलुकहरूसँग पनि त्यो सहयोगको त्यस्तो मेकानिजम छ, त्यो ताकि दुई मुलुक बिचको सहमतिलाई कार्यान्वयन गर्नको निम्ति त्यसले प्रोत्साहित गर्छ, मद्दत गर्छ। त त्यस्तै चाहिँ काम उनीहरूले गरेका छन् र नेपालमा अमेरिका र पश्चिमाहरूको चासोलाई, उनीहरूको लगानीलाई झन् व्यवस्थित गर्ने काम भएको छ। एमसिसी पास 2078 सालको माघ 15 गते राति जसरी काङ्ग्रेसले, माओवादी केन्द्रले मिलेर भोट दिएर र एमाले साथ दिएर जुन अनुमोदन गरियो, त्यसपछि जुन ढङ्गले पश्चिमाहरूको हरेक क्षेत्रमा जुन चासो बढेको छ, त्यो चासोलाई अहिलेको भारत माने प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु देउवाको भ्रमणले अरू संस्थागत गर्यो त नेपाललाई बढी पश्चिमासँग इन्गेज गरायो, जो हाम्रो निम्ति उपयोगी माने उपयुक्त
भनेपछि यो भ्रमणले झन् पश्चिमामुखी बनायो।
डेफिनेटली त्यसलाई झन् संस्थागत बनायो। पश्चिमामुखी त हुँदै थियो, त्यसलाई झन् संस्थागत ढङ्गले एउटा त्यो संयन्त्र पनि बनाएर त्यो संस्थागत ढङ्गले त्यसलाई अघि लैजाने कुरा अगाडि बढाएको छ,
झन् संस्थागत योजनासँगै अब अगाडि बढ्ने,
अगाडि बढ्ने योजनाबद्ध ढङ्गले। र त्यसो गर्न दुई देश बिचमा जुन संयन्त्र स्थापित भयो, बाइलेटरल मेकानिजम जुन स्थापित गर्यो, त्यसले त के भने नेपाल सरकार पनि जोतिएर त्यो काम गर्न बाध्य हुनेछ। यो मात्रै नभए अरू बाध्य हुनेछ, यो पछि अर्को सरकारले पनि त्यसरी नै जानुपर्ने बाध्यता हुनेछ।
गर्न मन नभए पनि बाध्य गर्नै पर्ने बाध्यता
र
यो सरकारले मात्र होइन, अर्को आउने सरकारले पनि गर्नै पर्ने त्यो।
गर्ने अब के मेकानिजम सरकारको बिचमा बनेपछि त त्यो मेकानिजम रहन्जेल त्यसलाई परिचालन गर्दा गर्नै पर्यो। त अरूले पनि त्यो मेकानिजम अनुसार मेकानिजमले पश्चिमाहरूको विशेषतः युएसको यहाँको इन्ट्रेस्ट र लगानीलाई त्यसले कार्यान्वयन गर्ने काममा नेपाल सरकारलाई बाध्य पार्नेछ, त्यसलाई चाहिँ निर्देशित गर्नेछ। त्यसरी यो चाहिँ यही भ्रमणबाट नेपालको पश्चिमामुखीकरण चाहिँ झन् सशक्त बन्यो क्या, झन् अगाडि बढ्यो। र यो हाम्रो जस्तो मुलुकमा ठिक छ, हाम्रो त्यो एउटालाई तेस्रो छिमेकी भनेर भने पनि हाम्रो 1947 पछि ब्रिटिसपछि नेपालसँग दौत्य सम्बन्ध राख्ने हाम्रो एउटा विकासको पार्टनर भए पनि त अमेरिका अहिले जुन ढङ्गले विश्वव्यापी रूपमा द्वन्द्वलाई र अरू मुलुकको द्वन्द्वलाई बढाइरहेको छ र अरू मुलुकमा आफ्नो राजनीति र रणनीति थोपर्ने प्रयत्न गरिरहेको छ, होइन।
हजुर,
145-50 मुलुकमा त उसका सैनिक अखडाहरू नै छन्। त तिनीहरूको इन्ट्रेस्टलाई बढाउन र आइपिएसको हिन्द पश्चिम प्रशान्त रणनीति अनुसार नेपाललाई परिचालन गर्नको निम्ति एकदम जोडतोडले तिनीहरू अगाडि बढेका छन्, होइन। त्यही कारण
नेपालमा पनि त्यही सैन्य बेस चाहन्छन्।
होइन उनीहरू त चाहिरहेका छन्। र अहिले जस्तो धेरैले भन्छन् जुन ढङ्गले अनि अमेरिकी विमानहरू यहाँ पटक पटक हप्तै महिनैपछि आइरहेका छन् र उनीहरूले अपारदर्शी ढङ्गले के गरिरहेका छन् त्यो अहिले नै त्यो देखिएको छैन।
ओहो,
र यी सत्ताधारीहरूले त्यसलाई भनौँ न, न त नोटिस गर्छन्, न त तिनीहरूका गतिविधिहरूलाई उनीहरूले बुझ्ने र अनुचित कुराहरूलाई रोक्ने काम नै गर्छन्। किनभने यो हामी निरन्तर चाहिँ वैधानिक रूप दिएर नेपालमा अमेरिकाको रणनीतिक इन्ट्रेस्टलाई थोपर्ने काम चाहिँ संस्थागत ढङ्गले भएको छ। र यो खुद प्रधानमन्त्री पनि गएर र अब भने अमेरिकामै प्रशिक्षित र अमेरिकाबाट सरकारबाटै भनौँ न प्रोत्साहित नेपालको परराष्ट्र मन्त्री जस्तो ठाउँमा पुगिसकेकी पात्रबाट यसलाई अगाडि बढाइएको छ। यस हिसाबले भन्यो भने नेपाललाई अहिलेको यो भ्रमणले नेपाललाई झन् अमेरिकीमुखी पश्चिमामुखी बनाउने काम गरेको र बढाएको म देख्छु। यसलाई उपलब्धि मान्ने हो कि यो हाम्रो निम्ति दुर्भाग्यको कुरा हो भन्ने हो, यो भविष्यले यो बताउनेछ। म देख्छु यो राम्रो लक्षण होइन, दुर्भाग्य हो, यो हाम्रो निम्ति असल छैन।
दुर्भाग्य नै हो यो।
किनभने उनीहरू भनौँ न अमेरिकालाई विरोधी बनाउनु खतरनाक कुरा हो, नराम्रो कुरा हो र उसलाई मित्र बनाउनु पनि झन् अप्ठ्यारो कुरा हो भनेर अमेरिकी एक्सपर्टहरू नै भन्छन्, होइन। त यो जुन ढङ्गले चाहिँ एकपछि अर्को गर्दै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र रणनीतिक सामरिक हिसाबले पनि नेपाल चाहिँ पश्चिममुखी हुँदै गइरहेको छ। यो हाम्रो निम्ति असल कुरा होइन, होइन। हामीले हाम्रा छिमेकीहरू चीन जो हाम्रो उत्तरमा छ, भारत जो हाम्रो दक्षिणमा छ, यद्यपि भारतसँग हाम्रो धेरै समस्याहरू भए पनि यी छिमेकीसँगको सम्बन्धलाई नर्मलाइज गर्न खोज्नु र खास गरिकन चीन जस्तो मुलुक जो कुनै पनि मुलुकमा हस्तक्षेप गर्दैन, हाम्रो मुलुकमा पनि हस्तक्षेप गरेको छैन। चीन यस्तो मुलुक जसले निरन्तर नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्षमा बोलिरहेको छ र नेपालको आर्थिक, राजनीतिक, सामाजिक विकासमा नेपाली जनताले चाहे अनुसार हाम्रो माग अनुसार चाहिँ सहयोग गर्न तत्पर छौँ भनेर चीन सरकारका नेताहरूले बारम्बार भनी पनि रहेका छन्। र तिनीहरूको त्यो अवसरलाई उपयोग गर्न चाहिँ उनीहरू टाढा टाढा गइरहेका छन्। तर जसले चाहिँ दुनियाँमा भनौँ न म हमला गर्छु आक्रमण गर्छु नभने पनि जसको कामले उसले हमला आक्रमण अतिक्रमण बाहेक काम अरू गरेकै छैन, त्यस्तो मुलुकसँग जस्तो पुतली बत्तीमा डढ्न गए जस्तो गरेर यहाँको प्रधानमन्त्री यहाँको सरकार चाहिँ त्यता जानु राम्रो कुरा होइन। त्यस कारण यो भ्रमणले एमाले त्यसो भन्छ भने सँगै सिङ्गो एमालेलाई नै केपी ओलीले पश्चिमामुखीकरण गर्ने दिशामा उनले डोराइरहेका छन्, जो बडो दुःखद कुरा हो।
अब तपाईँले भन्नुभयो अमेरिकाबाट यहाँ सेनाहरू आउँछन् होइन, विमानहरू आउँछ, तर त्यसले के गरिरहेछ यहाँ थाहा छैन होइन, मान्छेहरूले त्यसलाई अलिकति नजरअन्दाज गरेको जस्तो नेताहरूले पनि, न्युजहरू पनि आउँदैन, मिडियामा पनि आउँदैन, त्यो उनीहरू यहाँ के गर्न आएका र के गर्दैछन् भन्ने कुरा पनि थाहा छैन। किन भइरहेछ नेपालमा यस्तो?
अनि उनीहरू चाहिँ जस्तो भनौँ, उनीहरूले यति छुट दिएका छन् कि उनीहरू भनौँ न उनीहरू आफ्नो घरबाट आफ्नो मतानमा गए जस्तो बुझ्नुहुन्छ नि, मतान भनेको पहाडमा मूल घर हुन्छ अनि अर्को विभिन्न अरू अरू घरका सरसामानहरू राख्ने, वस्तुभाउहरू राख्ने, मान्छे पनि सुत्न सक्ने अर्को सहयोगी घर बनेको हुन्छ, त्यसलाई मतान भनिन्छ, मतान होइन। जसरी मूल घरमा बस्ने मान्छे मतानमा कसैको नोटिस बेगर पनि, सूचना बेगर, कसैलाई सूचना दिनु नपरिकन पनि पस्ने बस्ने गर्छन्, त्यस्तै त्यो उनीहरू नेपालमा घरबाट मतानमा आए जस्तो गरिरहेका छन्, मतान जस्तो भयो, उनीहरूलाई कुनै रोकटोक छैन र उनीहरूको कसैले सरकारले नै वाच गर्दैन।
ए भनेपछि अमेरिकाको लागि नेपाल मतान घर जस्तो भयो।
अब वाच गर्नुपर्ने सरकारले हो होइन, हित हुन्छ कि अहित हुन्छ, ठिक भइरहेको छ कि बेठिक रहेको छ भनेर त्यसको रखवारी गर्ने जिम्मा सरकारले लिएको हुन्छ। त्यो सरकारले नै यो यस्तो काम गरेपछि त अरू नागरिकहरू त ले चाहेर पनि सरकारले चाहे जस्तो बुझ्न पाउँदैनन्, सक्दैनन् होइन। उनीहरूले चाहिँ त्यसमा आँखा चिम्लिदिएपछि हामी भड्खारमा गइरहेका छौँ। र यो अमेरिकी सरकारले स्पष्ट रूपमा 1918देखि भनौँ न, औपचारिक रूपले डोनाल्ड ट्रम्पकै पालादेखि उनीहरूले हिजोको पेसिफिक रणनीतिको ठाउँमा उनीहरूले हिन्द पेसिफिक रणनीति भनेर अगाडि गए। यसको अर्थ कि भनौँ प्रशान्त महासागर क्षेत्रका किनाराका मुलुकहरू र टापुका मुलुकहरू केही शक्ति र साधन स्रोत मात्रै प्रयोग गर्ने होइन, हिन्द महासागरका किनाराका मुलुक र टापु मुलुकहरूका पनि साधन स्रोतलाई प्रयोग गरेर उनले आफ्नो शत्रु ठानेको, प्रमुख प्रतिद्वन्द्वी ठानेको हाम्रो उत्तरको छिमेकी चीनलाई घेर्ने, ठोक्ने, तोड्ने उसले काम अगाडि बढाएको छ। पहिले प्रशान्त क्षेत्रका
भनेपछि नेपालले त्यो खुल्लम खुल्ला प्रयोग गर्न दिइरहेछ हाम्रो भूमि।
अनि त्यो दिइरहेको छ र त्यसमा आफ्नो चीन विरोधी स्वार्थको निम्ति आफ्नो प्रतिस्पर्धाको कारणले अलिकति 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 अदूरदर्शी बनेको भारतीय शासकहरूलाई पनि त्यो हिन्द प्रशान्त रणनीतिको एलाईको रूपमा, उसको सहयोगीको रूपमा अमेरिकाले दर्ता गरेको छ। अहिले त झन् अब संयुक्त राष्ट्रसङ्घमा हामी इन्डियालाई चाहिँ भिटो पावर दिने पक्षमा छौँ भनेर अब अमेरिकाले चाहने बित्तिकै भिटो पावर दिनु त सक्दैन, किनभने अरू चारवटा कन्ट्रीको भिटो पावरले सबैले नभनिकन त हुँदैन, एउटै पनि मुलुकले भिटो पावर लगाएर त्यसलाई रोक्न सक्छ होइन। त्यस कारण यस्तो स्थितिमा त्यो भिटो पावर भएको मुलुकको रूपमा अहिले नै इन्डिया आउन सक्दैन भन्ने कुरो अमेरिकालाई थाहा छ। त्यो थाहा छ उसलाई ल्याइहाल्नुपर्छ भन्ने पनि उसको मान्यता चाहिँ होइन। तर के भने उसलाई त्यो झुटो कुरा, अहिले नहुने कुरालाई गरिदिन्छु भनेर अब भारतको बडो मित्र भए जस्तो, एउटा स्ट्राटेजिक, एउटा रणनीतिक मित्र भए जस्तो देखाउनको निम्ति अमेरिकाले भारतलाई चाहिँ भिटो पावरवाला मुलुक बनाउँछु भनेर प्रचार गरेको छ। र कतिपय भारतीय शासकहरू, यो अल्पदृष्टिवाला शासकहरू मक्ख परेका छन्। अब यसमा अमेरिकाले चाहिँ हामीले यस्तो गरेको हुनाले साँच्चै नै हाम्रो हितकारी हो, यसले भनेको कुरो मान्नुपर्छ भन्ने जस्तो उनीहरूलाई लागिरहेको छ। त्यस कारण यसरी चाहिँ भारत पनि संयुक्त राज्य अमेरिकाको जुन 2018 सनदेखि सुरु भएको हिन्द पश्चिमा रणनीति, जसको मुख्य लक्ष्य भनेको एसियामा गडबडी गर्नु हो र त्यसमा पनि मुख्य चाहिँ त्यो गडबडीको केन्द्र गर्ने ठाउँ, मुख्य ठाउँ भनेको जनवादी गणतन्त्र चीन हो, जो चाहिँ भनौँ बिच आफ्नै पौरखले जसले चाहिँ 1978 पछि आफ्नो नीतिमा परिमार्जन गर्दै अब सुधार र खुलापनको नीतिलाई कार्यान्वयन गर्दै आधुनिकीकरणको दिशामा अगाडि बढ्दै अब चीनलाई चाहिँ अहिले उन्नत समाजवादी मुलुक बनाइरहेको छ र आउँदो 2050 सनसम्ममा अब यसलाई आधुनिक समाजवादी राष्ट्रमा हर प्रकारले पुर्याउने उसको योजना छ र त्यो दिशामा ऊ निरन्तर बढिरहेको छ।
49।
त यस्तो मुलुकलाई तोड्न फोड्नको निम्ति उनीहरूले आफ्नो अमेरिकी वर्चस्व जो विश्वमा अहिले उसको प्रभाव जुन छ, अब चीन त्यसरी बढ्ने हो र चीनको पनि सहयोग मद्दत पाएर अरू पनि मेजर पावरहरू भन्नुहोस् न, रुस जस्तो भनौँ अथवा अफ्रिकी कन्ट्रीहरू भनौँ, ब्राजिलहरू जस्तो भनौँ, साउथ अफ्रिकामा अब लगायतका अरू मुलुकहरू जुन पावर सेन्टरहरू अरू पनि छन्, मेजर पावरहरू छन्, यी पावरहरू बढ्दै गयो भने मुलुकमा विश्वमा अमेरिकाको यो एकछत्रीय रजाई
भोलि आफ्नो वर्चस्व कायम रहँदैन कि भन्ने हो।
रहँदैन। र त्यसकारण यो वर्चस्व टुट्छ भने यो मुख्य चीनको अभ्युदयले, चीनको उदयले, चीनको विकासले नै त्यो टुट्छ भन्ने ठानेर उसले आफ्नो वर्चस्वलाई जोगाउनको लागि त्यो मुख्य बहुध्रुवीयता र बहुपक्षीयताको नयाँ विश्व व्यवस्थाको एक किसिमले प्रेरणा स्रोत शक्ति बनेको चीनलाई उसले यो विकास क्रममै हैन त्यो एक नम्बर नहुँदै दुई नम्बर भएकै अवस्थामा त्यसलाई रोक्न ठोक्नको निम्ति अमेरिकाले सारा योजना बनाएको छ। र त्यसपछि नै हो कि आइपिएस आयो र इन्डिया त्यसको सहयोगी बन्यो। नेपाललाई पनि एमालेकै सरकारले त्यसलाई पार्टनरसिप, आइपिएसको हिन्द प्रशान्त रणनीतिको पार्टनरसिप भनेर दियो। अनि माओवादी र काङ्ग्रेस, माओवादी केन्द्र एमाले मिलेर नै एमसिसी 2078 सालमा पारित गरे, संसदबाट पारित गरेर अब एमसिसीका प्रावधानहरू नेपालको संविधानभन्दा र कानुनभन्दा माथि राख्ने काम गरे, यो काम संसदबाट।
माथि रहने काम त भयो,
यसरी उनीहरूले नेपालमा आफ्नो रणनीतिक, आफ्नो चीन विरोधी भनौँ उसको चालबाजीलाई कार्यान्वयन गर्नुको निम्ति उसले नेपालमा चाहिँ वातावरण बनाइरहेको छ। र यो केपी ओलीको सरकारले, यिनको गृह रक्षा मन्त्रीले, परराष्ट्र मन्त्रीले त्यो उसको नेपाललाई चीनको विरुद्धमा प्रयोग गर्ने, यसलाई चीन विरोधी एउटा रणमैदान बनाउने जुन उसको योजना हो, त्यो योजनालाई यिनीहरूले सहयोग पुर्याइरहेका छन्।
निरन्तरता दिने काम चाहिँ गर्यो।
त्यसलाई निरन्तरता दिने र झन् त्यसलाई झन् झन् बढाइदिने, त्यसलाई झन् उनीहरूलाई अनुकूल बनाइदिने काम गरिरहेका छन्। र यो हाम्रो निम्ति दुर्भाग्यको कुरा हो र सत्तामा पुग्नेहरूले नसोच्नु देशप्रति जनताप्रति ठुलो घात हो।
अब यो फेरि चीन र भारतले यो सरकार नरुचाएको जस्तो पनि देखिन्छ होइन, किनभने भारतले अहिलेसम्म निमन्त्रणा नपठाउनु, यताबाट निमन्त्रणा त्यति पटक पठाइसक्दा पनि, नेपालबाट पठाइसक्दा पनि उसले त्यति वास्ता नगर्नु, आउँछु त भनेका छन् भारतीय प्रधानमन्त्री मोदीले नेपालमा, तर पनि समय ठ्याक्कै भनेका छैनन् र उनले फेरि यताबाट बोलाएको पनि छैनन् केपी ओलीलाई उता भ्रमणको लागि, र चीनले पनि वास्ता नगरेको देखिन्छ। यो दुवै छिमेकी सन्तुष्ट छैनन् कि यो सरकारसँग जस्तो देखिन्छ।
त्यो
यो
तपाईँले गरेको अब्जर्भेसन जस्तै हो, म पनि त्यस्तै अब्जर्भेसन गर्छु, त्यस्तै लाग्छ मलाई पनि होइन। किनभने हो अब चीनको उसको नीति अनुसार ऊ कसैलाई कुनै पनि मुलुकमा हस्तक्षेप नगर्ने, त्यसमा पनि नेपाल जस्तो दक्षिणतिर सीमा जोडिएको र प्राचीन कालदेखि नै सम्बन्ध रहिआएको मुलुक चाहिँ स्वतन्त्र रहोस्, सार्वभौम रहोस्, यसले विकास गरोस्, यसले हाम्रै मुलुकको पनि माने चीनकै पनि हित हुन्छ भन्ने ठानेर उनीहरूले सहयोगको हात बढाइरहेका छन्। तर के भने यहाँका नेतृत्वमा पुग्ने चाहे ती काङ्ग्रेस हुन्, काङ्ग्रेस त खुलेरै साम्राज्यवादको पक्षमा उनीहरूले तर्फदारी गर्दैछन्। अब तर साम्राज्यवादको विस्तारवादको विरोध गर्छौँ भन्नेहरू पनि आफ्नो स्वार्थको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति, सत्ता स्वार्थको निम्ति चाहिँ जस्तो माओवादी केन्द्र भन्नुहोस्, उसले 10 वर्षसम्म भारत जस्तो नेपाललाई चाहिँ नियन्त्रण गर्न चाहने मुलुकको पाहुना बनेर उसले कथित जनगणतन्त्रको निम्ति उसले आन्दोलन गर्यो र पछि उसले यहाँबाट यहाँको संस्थापन पक्षलाई हटाउने तागत जम्मा गरेपछि बाह्र बुँदी सम्झौता गरेर नेपालमा आएर त्यो माध्यमबाट यसमा जे जति परिवर्तन उसले गर्यो, जस्तो राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने, सङ्घीयता थोपर्ने, धर्मनिरपेक्षता थोपर्ने लगायत अरू हाम्रा राष्ट्रियतालाई कमजोर बनाउने अरू अनगिन्ती जुन कामहरू उसले गरिरहेको छ, भइरहेको छ, उनीहरूले चाहिरहेका छन्, त्यस दिशामा उसले सहयोग पुर्याइरहेको छ। त्यस कारणले यस्तो भएकोले हाम्रो भनौँ पछि अस्ति गएको असार 17 गतेको जुन गठबन्धन परिवर्तन छ, यद्यपि यो यहाँको काङ्ग्रेस र एमाले भ्रष्टाचार विरोधी लहरबाट आफ्नो नेता कार्यकर्तालाई जोगाउनको निम्ति एमाले माओवादीको गठबन्धनलाई तोडेर नयाँ गठबन्धन बनाएको देखिन्छ र पछि 84मा हुने चुनावमा आफ्नो आफ्नो वातावरण, आफ्नो तयारीलाई मजबुत गर्न बनाए जस्तो देखिन्छ। तर यो गठबन्धन चाहिँ भनौँ काकतालीले अमेरिकालाई चीन रोक्नको निम्ति अनुकूल पनि भएको छ। नेपालमा चीनका भनौँ सहयोगका कार्यक्रम रोक्न
त्यस्तो हो भने यदि त्यस्तो हो भने भारतको मेकानिजम पनि यहाँ त तपाईँले भने जस्तो यहाँ छ, उनीहरूको पनि प्रभाव त यहाँ हुन्छ भनेर, अनि उनीहरूले त्यसरी हेरेर मात्रै बस्छन् होला त।
होइन। अनि यसो भारतले त यहाँ हेरिरहेको छैन, भारतले त नेपालमा सूक्ष्म व्यवस्थापन पनि गर्छ, तल त माइक्रो म्यानेजमेन्ट पनि गर्छ।
हो, माइक्रो म्यानेजमेन्टको काम पनि उसले गर्छ,
उसले केन्द्र मात्रै होइन, जिल्ला जिल्लामा पनि प्रशासकहरू, पुलिसहरू, पुलिस अधिकारीहरू विभिन्नलाई नियुक्त गर्ने काममा पनि उसको भूमिका रहन्छ। यो देखिरहेका छौँ हामी,
तल्लो स्तरदेखि नै उसको प्रभाव छ।
प्रभाव छ माथिदेखि तलसम्म नै छ। र भन्छन् कि अमेरिका भारतबाट भारतको तलब खाने यहाँ दसौँ हजार मानिसहरू क्रियाशील छन् विभिन्न क्षेत्रमा, यहाँको राजनीतिक क्षेत्रमा, प्रशासनमा, सुरक्षा निकायमा, अरू अरू विभिन्न सङ्घ संस्थाहरूमा उनीहरू परिचालित छन् भनिन्छ। र तपाईँ हामी 1 किलोमिटर हिँड्दा कति भारतीय तलब खाने मान्छेसँग हाम्रो कुम ठोकिने हो त्यो ठेगान हुँदैन हामीले, त्यसरी यहाँ परिचालित छन्। अब चीन आफ्नो दक्षिण सिमाना रहेको हुनाले चीनको नीति अरू मुलुकमा हस्तक्षेप नगर्ने भएकोले उसले यहाँ भएका नेपालका जनता र यहाँका पोलिटिकल पार्टीहरू, यहाँको सरकारसँग नै आफ्नो दोस्ती बढाउँदै पारदर्शी ढङ्गले नै नेपाल चीन मैत्री चाहिँ सम्बन्ध चाहिँ मैत्रीपूर्ण रहोस् र नेपाललाई कुनै विदेशीले खेलाएर नेपालकै अहित हुने काम पनि नहोस् र चीनको अहित हुने काम पनि नहोस् भन्ने उसको चाहना हो, होइन। त्यही कारण उनीहरूले यो चाहना गरे पनि भारत र चीन र अरू मुलुकहरू, भारत जस्ता अमेरिका जस्ता मुलुकमा ठुलो भिन्नता के हो भने चीनले यस्तो गतिविधि भए पनि त्यो नहोस्, त्यस्ता गतिविधिहरू चीन नेपाल विरोधी चीन विरोधी गतिविधि नहोस् भनेर उसले देखेको कुरा खुलस्त भन्ने र नेपाली जनताको जागरण र उनीहरूको शक्तिले नै त्यस्ता गलत कुराहरू अस्वीकार गरून् भनेर चाहने, होइन, र नेपाल चीन सम्बन्धलाई नेपाल चीन दुइटैको हितमा अगाडि बढाउने पारदर्शी काम गर्छ। उसले अपारदर्शी काम उसले हस्तक्षेप गरेको काम म देखिरहेको छैन। तर बाह्य शक्तिहरू चाहे भारत हुन् या अरू पश्चिमा मुलुकहरू हुन्, उनीहरूले विभिन्न माध्यमबाट पछिल्लो बेलामा आएर त आफ्नो रणनीति, सुरक्षा रणनीतिलाई पनि भनौँ न प्रयोग गर्दै नेपाललाई आफ्नो पक्षमा पार्ने खुलस्त नाङ्गो हस्तक्षेपको काम गरिरहेका छन्। यो यस्तो गरेको हामी पश्चिमाहरूले गरेको देख्छौँ, जसमा सबभन्दा अगाडि अमेरिका छ, उसको पछि लागेर युरोपका, उत्तरी अमेरिकाका अरू विकसित मुलुकहरू पनि त्यो काममा अमेरिकालाई सहयोग गर्छन् अथवा त्यस्तो काम गरेर उसलाई सहयोग पुर्याउँछन् उनीहरूले। अब भारतले त्यो गरिरहेको छ। भारतले त हामीलाई आफ्नै सुरक्षा छाताभित्र देख्छ र हिमालयलाई हाम्रो सिमाना ठान्छ र नेपालको स्वतन्त्र भएर आफ्नो मुलुकको व्यवस्था चलाउने, नयाँ व्यवस्था ल्याउने अथवा सरकार बदल्ने पनि हक हुँदैन, मेरो से हुनुपर्छ भनेर, मेरो भनाइ लागु हुनुपर्छ भन्ने उसको दाबी छ। त्यसै कारण अब धेरै विदेश परस्त प्रावधानहरू भएको संविधान सभाले बनाएको संविधानलाई 72 साल असोज 3 गते जारी गर्न पनि भारतको विरोध रह्यो, किनभने त्यहाँ उनीहरूले चाहे जति धेरै चाहेका कैयौँ कुराहरू त्यो संविधानमा भए पनि उसले चाहे जति जम्मै नभएकोले गर्दा उसले त्यसरी अहिले संविधान जारी नहोस् भन्ने चाहन्थ्यो। संविधान जारी हुँदा त्यसपछि उसले हामीलाई लगभग 6 महिना जति नाकेबन्दी गरेर युद्धभन्दा ठुलो कठोर अवस्थामा पनि उसले पुर्याएको हाम्रो पछिल्लो तितो अनुभव पनि छ। त्यही कारण त्यस्ता मुलुकहरू जसलाई मैले चाहिँ बुझ्नको लागि हस्तक्षेपकारी मुलुक भन्छु, हस्तक्षेपकारी शक्ति भन्छु, यस्ता हस्तक्षेपकारी शक्तिहरूको नीति हस्तक्षेप गर्नु हो। अब उनीहरूले हस्तक्षेप गरिरहेका छन् भने चीनले अब राम्ररी चाहिँ नेपाल चीन सम्बन्ध चाहिँ नेपाली जनताकै सञ्चालनमा चाहिँ मैत्रीपूर्ण रहोस् र नेपाललाई कुनै विदेशी शक्तिले खेलाउन नसकुन्, नेपालकै स्वार्थ विरुद्धमा पनि खेलाउन नसकुन्, नेपाल चीन मैत्रीकै विरुद्धमा पनि खेलाउन नसकुन् भन्ने उसको इच्छा हो, चाहना हो, त्यसको प्रयत्न हो, पारदर्शी प्रयत्न उसले गरिरहेको छ। तर उसले हस्तक्षेपकारी मुलुकहरूले जस्तो नेपालमा अपारदर्शी खेल खेलेको र हस्तक्षेप गरेको मैले देखेको छैन। फरक यो छ, यति ठुलो फरक छ। तर पनि अहिले सब तपाईँले अब्जर्भ गरे जस्तै, अब्जर्भेसन गरे जस्तै अहिले केपी ओलीको सरकारसँग भारत सरकार किन खुसी देखिन्न भने अब 77 सालमा जब भारतले 76 सालमा हाम्रो पश्चिमा कालापानी क्षेत्रलाई आफ्नो नक्सामा राख्यो र कब्जा गर्यो भनौँ, त्यसको विरोध गर्ने, त्यसलाई सच्याउँ वार्ताबाट अगाडि जाउँ भन्दा पनि नटेरिसकेपछि नेपालले 2077 सालमा आएर हाम्रो भूमि चाहिँ हाम्रो नेपालको नक्सामै राख्ने, जो 30-32 सालदेखि दुवैपट्टिले त्यो कालापानी क्षेत्र आफ्नो नक्सामा राखेका थिएनन्। तर सबभन्दा पहिले इन्डियाले अगाडि बढेर त्यो विवादास्पद भन्नेको जमिन, नेपालको जमिनलाई भारतीय नक्सामा देखाएपछि नेपाली जनताको दबाब स्वरूप केपी ओलीको सरकारले त्यो भाग जसलाई हामी कालापानी क्षेत्र भन्छौँ, जो एकदम पश्चिम उत्तरतिर अलिक चुच्चो परेर गएको हुनाले त्यो चुच्चे भागलाई पनि नेपालको नक्सामा देखाउने काम गरेकोले भारतीयहरू अत्यन्त केपी ओलीप्रति, यद्यपि यो काम चाहिँ केपी ओलीको खुसीले गरेको होइन, नेपाली जनताको प्रेसरले गरेको, त्यहाँभित्रका उनीहरूको केपी ओलीसँग रहेका अरू दल, अरू नेताहरू, प्रचण्ड माधव नेपालको पनि खेलले गर्दा त्यो कुरा भएको हो। तर त्यो काम गरे बापत चाहिँ अब इन्डिया चाहिँ केपी ओलीसँग खुसी छैन र खुस पार्नकै लागि केपी ओलीले एकचोटि त्यो कुरा पनि उठाउँदा पनि उठाएनन्, होइन। एकापट्टि यो हो भने अर्कोपट्टि परम्परागत ढङ्गले नेपाल चिनको यति राम्रो सम्बन्ध हुँदै आएको बेलामा यसले अब भारतसँग होइन घनिष्ठ सम्बन्ध राख्ने त एउटा कुरा हो, तर भारतको पनि चीन विरोधी गतिविधिको अगाडि झुक्ने र पश्चिमाहरूसँग मिलेर चीन विरोधी गतिविधि हुन दिने जुन काम गरिरहेका छन्, त्यसले गर्दा चीन चाहिँ यो कम्युनिस्टै नामधारी पार्टीका नेता भए पनि यिनले कम्युनिस्ट भएको भए बाह्य शक्तिको, चाहे अमेरिकाको होस्, पश्चिमाहरूको होस् या भारतको होस्, उनीहरूको हस्तक्षेपलाई विरोध गर्नु कम्युनिस्टको मार्क्सवादीहरूको कर्तव्य हो, राष्ट्रिय कर्तव्य हो। त्यसबाट वञ्चित भएकोले यो चाहिँ भरोसायोग्य शक्ति होइन, यो चाहिँ कम्युनिस्ट नामधारी भए पनि यो कम्युनिस्टको सिद्धान्तलाई मानिरहेको देखिँदैन, यसले कुनै पनि बेला केही पनि गर्न सक्ने रहेछ भनेर उनीहरू त्यति खुसी छैन, देखिँदैनन्। त्यही कारण यो स्थितिमा यिनले पश्चिममा गएर पहिले नै पनि एकचोटि यिनको सरकारमा केपी ओली भएकै बेलामा यिनले घोषणा गरेको मैले सुनेको थिएँ कि भारतले पनि, चीनले पनि, भारतले पनि मेरो सत्तालाई जोगाएन, अब मेरो सत्तालाई जोगाउन मैले तेस्रो शक्ति खोज्नु पर्यो भन्थ्यो। अब त्यो विषयको हो। अहिले आजसम्मको व्यवहारले केपी ओलीलाई त्यो लखलाई चाहिँ पुष्टि गरिदियो क्या, त यो अहिले पनि त्यो पुष्टि गरेका छन्, जो बडो दुःखद कुरा हो।
ठिक छ, हामी अन्त्यमा छौँ।
हजुर,
तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
बहुत धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।